राष्ट्रपति पौडेलद्वारा युरोप भ्रमण स्थगित, भोलि भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्ने। जाजरकोट भूकम्पका पीडितलाई स्थानीय तह मार्फत राहत वितरण सुरु, विगतबाट पाठ सिकेर राहत र पुनर्स्थापनालाई व्यवस्थित गर्नुपर्ने चुनौती। कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहने एमालेको निर्णय, प्रदेशको अधिकार हस्तान्तरण गर्न संघीय सरकारलाई मधेस प्रदेशको आग्रह। कोलम्बियाको विद्रोही समूह फार्क शान्ति वार्ताबाट पछि हट्यो, द्विपक्षीय युद्धविराम भने कायम रहने भनाई। र आईसीसी टी20 विश्वकपमा छनौट हुन सफल नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई 50 लाख रुपैयाँ पुरस्कारबाट सम्मानित गर्ने क्यानको घोषणा, अन्डर 19 टोलीका सदस्यलाई जनही 50,000 रुपैयाँ दिने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
चौतर्फी आलोचनापछि राष्ट्रपति रामचन्द्र पौडेलले युरोप भ्रमण तत्कालका लागि स्थगित गर्नुभएको छ। देशको असहज परिस्थिति र सङ्कटपूर्ण घडीलाई ध्यानमा राखेर युरोपका 3 देशको भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले जानकारी दिनुभयो। राष्ट्रपति पौडेल यही कार्तिक 22 गतेदेखि 10 दिनका लागि फ्रान्स, इटाली र जर्मनीको भ्रमण गर्ने तालिका थियो। प्राकृतिक विपदको बेला राष्ट्रपतिको विदेश भ्रमण उपयुक्त नहुने आवाज उठेपछि पौडेलले युरोप भ्रमण स्थगित गर्नुभएको हो। यसैबीच राष्ट्रपति पौडेलले भोलि बिहान भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जानुहुने भएको छ। भूकम्प पीडितको अवस्था बुझ्न राष्ट्रपति भोलि प्रभावित जिल्लामा जान लाग्नु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या सच्याइएको छ। यसअघि स्थानीय प्रशासनले जाजरकोटमा मात्र 105 जनाको मृत्यु भएको जानकारी दिएको थियो। जाजरकोटको नलगाड नगरपालिकामा 3 जना मृतकको ठेगाना र मृत्यु भएको स्थान फरक फरक परेकाले दोहोरिएको तथा अर्को एकजना व्यक्तिको नागरिकता र बोलाउने नाम छुट्टा छुट्टै रहेकोले उनको नाम दोहोरिएको पाइएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनुभयो। यसअघि नलगाड नगरपालिकामा 55 जनाको मृत्यु भएको तथ्याङ्क प्रशासनले दिएको थियो। नलगाडमा 51 जनाको मृत्यु भएको संख्या यकिन भएको प्रमुख जिल्ला अधिकारी सुनारले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुनिल थापा नेपालीका अनुसार नलगाड नगरपालिका 8 की सरिता सिंह, नलगाड 7का रेगम सिंह र वडा नम्बर 12 की मिना विष्टको नाम दोहोरिएको हो। यस्तै टेकबहादुर पुनको व्यक्ति एकै र नाम दुई हुँदा संख्या दोहोरिएको थियो। यस्तै रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। दुवै जिल्लामा गरेर 97 महिला र 56 पुरुष गरी 153 जनाको मृत्यु भएको पुष्टि भएको प्रमुख जिल्ला अधिकारी सुनारले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
जाजरकोट भूकम्पका पीडितका लागि जिल्ला प्रशासनको विपद व्यवस्थापन समितिले स्थानीय तह मार्फत राहत वितरण सुरु गरेको छ। शनिबार र आइतबार राहत नपाएको गुनासो बढेपछि आज बिहानदेखि समितिले तत्काल पीडित समक्ष राहत सामग्री पुग्ने गरी वितरण थालेको हो। विगतको विनाशकारी भूकम्पबाट पाठ सिकेर राहत र पुनर्स्थापना प्रभावकारी र व्यवस्थित गर्नुपर्ने देखिएको छ।
मेरो घर अब यो पुरै घर नै क्षति भयो, कुनै पनि सामान छैन। अब हामीहरू त्यही रातिदेखि बाहिर बसिरहेछौँ पाल ओढेर। कुनै पनि राहत कुनै पनि क्षेत्रबाट सरकारको कुनै पनि निकायबाट आएको छैन।
उनी हुन् जाजरकोटका मनोज केसी। आफ्नो घरमा जो गरेर राखेको अन्नपात शुक्रबार गएको भूकम्पको कारण नष्ट भएको र अहिले राहत नपाएको उनको गुनासो छ। 3 दिनदेखि भूकम्पको कारण केसीको परिवार खुल्ला आकाशमुनि बस्न बाध्य छ। उनी मात्र होइन, सयौं परिवार अहिले रातको समयमा समेत खुल्ला आकाशमुनि बसिरहेका छन्। पीडितको उद्धार, राहत र पुनर्स्थापनाको लागि विभिन्न देश र मुलुकभित्रका संघ संस्थाका तर्फबाट सहयोग गर्ने क्रम सुरु भएको छ। छिमेकी राष्ट्र भारत र चीन तथा संघीय सरकार, प्रादेशिक सरकार, स्थानीय तह, राजनैतिक दल, सांसद, सरकारी संस्था, गैर आवासीय नेपाली संघ लगायत निजी संघ संस्थाले राहत कोष मार्फत सो रकम जम्मा गरिरहेका छन्। मित्र राष्ट्र भारतले भूकम्प पीडितलाई 16 करोड रुपैयाँ बराबर राहत सामग्री सहयोग गरेको छ। त्यस्तै आपतकालीन राहत सामग्री भूकम्प प्रभावितका लागि त्रिपाल, टारपोलिन सिट, कम्बल, स्लिपिङ ब्याग, चिकित्सा उपकरण र अत्यावश्यक औषधि दिएको छ। उत्तरी छिमेकी चीनले प्रभावित क्षेत्रका लागि 12 करोड रुपैयाँ बराबर सामग्री दिने भएको छ। त्यस्तै काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अमेरिकाले त्रिपाल, खाद्य सामग्री, कम्बल लगायत सामग्री सहयोग गरेको छ। यसरी सङ्कलन भएको राहतलाई थप व्यवस्थित र मर्यादित बनाएर वितरण गर्ने उद्देश्यले लागू गरिएको एकद्वार प्रणालीलाई नकारात्मक तरिकाले व्याख्या गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताए। सङ्कलन भएको नगद, लत्ता कपडा तथा खाद्य सामग्रीहरूबाट कोही पनि वञ्चित नहुन् र कोही पनि नदोहोरिउन् भन्ने उद्देश्यले सो प्रणाली लागू गरिएको हो। प्रभावित स्थानमा कस्ता प्रकारका राहत सामग्रीको आवश्यक छ भन्ने निर्क्योल जिल्ला प्रमुख अधिकारीले गरेपछि स्थानीय जनप्रतिनिधिको रोहबरमा वितरण गर्ने खड्काले बताए।
यो राहतलाई एकद्वार प्रणालीबाट व्यवस्थित गर्ने भनेर सरकारले चाहिँ निर्देशन दिएको छ। काहीँ नपुग्ने, काहीँ धेरै हुने अवस्था नहोस् भनेर त्यसो गरिएको। यो भनेको लगेर चाहिँ जिल्लामा बाँड्ने भागला र भ्रम परेको छ, त्यस्तो होइन। आफूसँग के सामग्री छ, कति छ, के अवस्थाको छ, त्यसको डिटेल विवरण सहित प्रमुख जिल्ला अधिकारीलाई जानकारी दिने, कहाँ कहाँ त्यो सामग्री पुगेको कुराको चाहिँ विवरण प्रमुख जिल्ला अधिकारीसँग हुन्छ, कहाँ पुगेको छैन त्यसका आधारमा चाहिँ उहाँले ल फलान ठाउँमा तपाईँको यो सामान लैजानुहोस् भन्नुहुन्छ, त्यो सामान त्यहाँ पुर्याउने, त्यहाँ चाहिँ जनप्रतिनिधिको रोहबरमा वितरण गर्ने। त्यसो भए अनुसार जाँदा नपाउने पनि हुँदैन अनि दोहोरिने पनि हुँदैन। यो प्रणाली स्थापित गरेका छ।
विभिन्न प्रकारका विपदलाई मध्यनजर गर्दै तराईमा 25 लाख, पहाडमा 20 लाख र हिमाली भागमा 15 लाख रुपैयाँको विपद कोषको व्यवस्थापन गरिएको छ। त्यस्तै पछिल्ला वर्षमा विभिन्न सुरक्षा निकाय अन्तर्गत विभिन्न तालिम र सिप प्राप्त जनशक्ति 11,000 भन्दा बढी भएको बताइन्छ। विपदको समयमा उद्धारको निम्ति जनशक्ति भए पनि प्रभावकारी परिचालन हुन सकेको देखिँदैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता खड्काले भने,
2 मिनट पछाडि भूकम्प आउँदैछ भन्ने कुरा बज्ने त्यो प्रणाली आइसकेको छ। त्यो प्रणालीको विकासका लागि हामी प्रक्रिया सुरु गरे, भोलि त्यतातिर हामी जान्छौँ। अहिले आएको आधुनिक प्रविधिलाई प्रयोग गर्ने, त्यसका लागि प्राविधिक जनशक्ति तयार गर्ने, त्यसका लागि पुँजी चाहिन्छ त्यो तयार गर्ने लगायतका कामहरूमा चाहिँ जुट्न चाहिँ थालिसकेका छौँ, त्यसको प्रारम्भ गरिसकेका छौँ। यिनलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने परिणाम ल्याउन चाहिँ बाँकी छ।
जाजरकोट भूकम्पपछि पीडितको उद्धार प्रभावकारी भएको भन्दै अब राहत र पुनर्स्थापनातर्फ केन्द्रित हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका छन्। न्यानो कपडा, खाद्य सामग्री जस्ता वस्तुहरूको वितरणलाई व्यवस्थित रूपमा अघि बढ्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
हिजो हामीले गर्नुपर्ने भनेको खोज, उद्धार, घाइतेहरूको उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम। त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गर्यौं। अब हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर टेन्ट, पाल, ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ।
सरकारले राहत वितरण र पुनर्स्थापनामा केन्द्रित हुने तयारी गरिरहँदा खास गरी वृद्ध वृद्धा, बालबालिका र दीर्घ रोगीका लागि सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने देखिएको छ। 2072 सालको भूकम्पपछि देखिएको समस्या दोहोरिन नदिन राज्यका निकायले भूकम्पप्रति कार्यलाई प्रभावकारी बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
जाजरकोटमा गत शुक्रबार गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा गरी 248 विद्यालय भवन भत्किएका छन्। जाजरकोट स्थित शिक्षा विकास तथा समन्वय इकाइको आजसम्मको तथ्याङ्क अनुसार 248 विद्यालय भवन भत्किएका हुन्। दुई जिल्लामा गरी 106 विद्यालय भवन पूर्ण रूपमा क्षति भएको छ। जाजरकोटमा पूर्ण क्षति भएका विद्यालय भवन 91 तथा 366वटा कक्षा कोठा, 43वटा शौचालय, 11वटा कम्प्युटर कक्षा, एक पुस्तकालय, 7 घेराबार पर्खाल र 4वटा सोलर सिस्टम रहेका छन्। यस्तै आंशिक क्षति भएका विद्यालय भवन 122वटा, 476वटा कक्षा कोठा, 35वटा शौचालय रहेको शिक्षा विकास तथा समन्वय इकाइ जाजरकोटका प्रमुख रमेश मल्लले बताउनुभयो। यस्तै रुकुम पश्चिममा 15 विद्यालय भवन पूर्ण रूपमा भत्किएका छन्। 20वटा भवनमा आंशिक क्षति पुगेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख तारा पुनले बताउनुभयो। उहाँका अनुसार विकट भूगोलका कारण विद्यालय क्षतिको विवरण आउन बाँकी छ।
नेकपा एमाले कोशी प्रदेश सरकारबाट बाहिरिए पनि समर्थन भने तत्काल फिर्ता नलिने निर्णय गरेको छ। विराटनगर स्थित प्रदेशसभा भवनमा आज बसेको एमालेको प्रदेश संसदीय दलको बैठकले सरकारबाट फिर्ता भए पनि समर्थन जारी राख्ने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवन्ती रमण भण्डारीले भन्नुभयो,
पछि निर्णय हुँदै जाला। हाल सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको सरकारबाट चाहिँ हामी फिर्ता भयौँ, तर दिएको विश्वासको मत चाहिँ अहिलेलाई कायमै राख्ने निर्णय गरेको।
सरकारलाई दिएको समर्थन तत्काललाई फिर्ता नलिए पनि एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा रहने निर्णय समेत गरेको छ। प्रमुख सचेतक भण्डारीले आफूहरू प्रमुख प्रतिपक्षको हैसियतमा रहने बताउनुभयो।
अहिले हामी तत्काल सरकारमा जाने कुरो गरेका छैनौँ। बजेट सम्बन्धी जुन अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय।
मुख्यमन्त्री केदार कार्कीले गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सत्ताबाट बाहिरिएको हो। एमालेका 39 जना प्रदेश सांसदको समर्थनमा कार्कीको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेशको अधिकार हस्तान्तरण गर्न मधेस प्रदेश सरकारले संघीय सरकारलाई आग्रह गरेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले आह्वान गरेको सर्वदलीय बैठकले प्रदेशको अधिकार संघले हस्तान्तरण नगरे काठमाडौँको माइतीघर मण्डलामा धरना बस्ने निर्णय गरेको छ। प्रहरी समायोजन, निजामती कर्मचारीको खटनपटन प्रदेश मातहत ल्याउनु पर्ने, गुठीको जग्गामा प्रदेश सरकारको स्वामित्व र वन क्षेत्रलाई प्रदेश सरकारको अधिकार क्षेत्रमा दिनुपर्ने माग राखेर प्रधानमन्त्रीलाई मधेस प्रदेशका मुख्यमन्त्री यादवको अगुवाईमा आगामी बिहिबार ज्ञापन पत्र बुझाउने निर्णय बैठकले गरेको हो। प्रधानमन्त्रीलाई भेटेर 15 दिनभित्र प्रहरी समायोजन लगायतका माग पूरा गर्न ध्यानाकर्षण गराउने निर्णय भएको मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री मोहम्मद समीमले जानकारी दिनुभयो। बैठकमा सहभागी माओवादी केन्द्रका संसदीय दलका नेता भरत प्रसाद शाहले संघीयतालाई मजबुत र सुदृढ गर्न मधेस प्रदेशका दलहरूले महत्त्वपूर्ण कदम चाल्न लागेको बताउनुभयो।
लामो समयदेखि अवरुद्ध रहेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचार सेवा आजबाट सञ्चालनमा आएको छ। सामूहिक राजीनामा दिएर एक महिनादेखि विरोधमा उत्रिएका प्रतिष्ठानका चिकित्सक र कर्मचारीसँग प्रतिष्ठानका पदाधिकारीले बेग्ला बेग्लै सहमति गरेपछि आजबाट नियमित उपचार सेवा पठन पाठन सञ्चालनमा आएको हो। प्रतिष्ठानका कर्मचारी कल्याण समाजलाई 7 दिनको समयसीमा दिई सुझाव सङ्कलन गर्न दिने सङ्कलित सुझावसहितको मस्यौदा प्रतिष्ठान कार्यकारिणी समितिको सिफारिससहित सञ्चालक परिषदमा स्वीकृतिका लागि पेश गर्ने उल्लेख गरिएको छ। यस्तै स्थायी बढुवाका लागि अन्तर्वार्ता हुन बाँकी सबै कर्मचारीको अन्तर्वार्ता आगामी पुसमा सम्पन्न गर्ने, करार सेवाका कर्मचारीको अन्तर्वार्ता आगामी मङ्सिरमा सक्ने गरी सहमति भएको छ। वर्षौंदेखि पदोन्नति नभएको भन्दै गत असोज 26 गते 177 चिकित्सकले स्वास्थ्य मन्त्रालयमा सामूहिक राजीनामा दिएपछि प्रतिष्ठानको ओपिडी सेवा ठप्प भएको थियो। प्रतिष्ठानमा भएको विवादका कारण करिब 60,000 बिरामी उपचारबाट वञ्चित भएका थिए।
सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा आज बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल गठन गरेको हो। कार्यदलले काम सुरु गरेको एक महिनाभित्रमा प्रतिवेदन बुझाउन अर्थमन्त्री महतले निर्देशन दिनुभएको छ। कार्यदललाई दुईवटा विषयमा म्यान्डेट दिइएको छ। कार्यदलले गाँजालाई औषधिका रूपमा कसरी प्रयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भाव्यता अनुसन्धान गर्नेछ। गाँजाको डाँठ, पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्नेछ। अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साको मालपोत कार्यालयका तत्कालीन अधिकृत हरिनारायण मिश्रसहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मिश्रसँगै भूपबहादुर बोगटी, गोपालबहादुर ढुङ्गाना, पदमप्रसाद अर्याल, चन्द्रबहादुर भण्डारी, तत्कालीन कम्प्युटर अधिकृत कमोद तिवारी र तत्कालीन नायब सुब्बा किरणप्रसाद उपाध्याय विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। जग्गा किनबेचका क्रममा सङ्कलन भएको राजस्व हिनामिना गरेको आरोपमा उनीहरूविरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। मुद्दा दायर गरिएका मध्ये तत्कालीन नायब सुब्बा किरणप्रसाद उपाध्यायको भने मृत्यु भइसकेको अख्तियारले जनाएको छ। उनीबाट असुल हुनुपर्ने बिगो रकम भने उनका 4 जना छोराबाट असुल गर्न माग गरिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। यस्तै तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्रसँग 2 करोड 9 लाख, तत्कालीन मालपोत अधिकृत भूपबहादुर बोगटीसँग 1 करोड 49 लाख 69 हजार रुपैयाँ बढी बिगो माग गरिएको छ। तत्कालीन मालपोत अधिकृत गोपालबहादुर ढुङ्गानासँग 35 लाख 45,000 रुपैयाँ, त्यसैगरी पदमप्रसाद अर्यालसँग 16,81,000 र चन्द्रबहादुर भण्डारीसँग 2,44,000 रुपैयाँ बिगो माग गरिएको अख्तियारका सहायक प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिनुभयो। सोही कार्यालयका तत्कालीन कम्प्युटर अधिकृत कमोद तिवारीसँग अख्तियारले 1,41,47,000 रुपैयाँ बिगो समेत माग गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। साल ट्रेडिङले खुद्रा व्यापारीलाई पनि चिनी बिक्री वितरणका लागि उपलब्ध गराउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पहलपछि साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरणका लागि दिने भएको हो। यो चिनी प्रति किलो 115 रुपैयाँमा उपभोक्ताले खरिद गर्न पाउनेछन्। बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल ट्रेडिङ मार्फत खरिद गर्ने प्रबन्ध गरेको थियो। व्यापारीले तोकिएको निर्धारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कारवाही हुने साल ट्रेडिङले जनाएको छ। खुद्रा व्यापारी तथा व्यवसायीहरूले आजदेखि साल ट्रेडिङको कालीमाटी शाखा र भोलिदेखि कोटेश्वर शाखाबाट चिनी किन्न पाउनेछन्।
नेपालमा वातावरण बन्दै गएकाले लगानी गर्न अर्थमन्त्री प्रकाश शरण महतले अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। मन्त्री महतले अहिले अर्थतन्त्र सुदृढ बन्दै गएको र लगानीको उचित अवसर सिर्जना भएको बताउनुभयो। एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा सुरु भएको 37औं क्यासी सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको हो। नेपालमा व्यावसायिक अवसर धेरै भएको भन्दै विदेशी लगानीकर्ताले प्रतिफल प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो। सूचना र प्रविधि क्षेत्रमा समेत लगानीको सम्भावना रहेको भन्दै सरकारले सफ्टवेयर निर्यात गर्दा बजेट मार्फत आम्दानीमा लाग्ने करमा 50% छुटको सुविधा दिइएको मन्त्री महतले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाको फार्क विद्रोही समूह शान्तिवार्ताबाट पछि हटेको छ। कोलम्बियाको उत्तर पूर्वी टिपु सहरमा अक्टोबर 16मा सुरु भएको वार्ताबारे प्रमुख विद्रोही मानिएको सो समूह पछि हटेको हो। यद्यपि यो वर्षको अन्त्यसम्म द्विपक्षीय युद्धविराम भने कायम रहने सो समूहले जनाएको छ। फार्क विद्रोही समूहले सन् 2016को शान्ति सम्झौता स्वीकार गरेर वार्तामा बसेको थियो। राज्यले आफ्नो प्रतिबद्धता पालना गर्न असफल भएको आरोप सो विद्रोही समूहको छ। कोलम्बिया सरकारले 3500 फार्क विद्रोही लडाकुलाई निशस्त्र बनाउने र सशस्त्र विद्रोहको अन्त्य गर्ने लक्ष्य राखेको छ। गत अगस्टमा सत्ता सम्हालेका राष्ट्रपति गुस्टाभो पेट्रोले देशमा पूर्व शान्ति बहाली गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। दशकौंसम्म कोलम्बियाले गृहयुद्धको सामना गरिरहेको छ।
भारतको राजधानी दिल्लीमा वायु प्रदूषणका कारण विद्यालय थप 4 दिन बन्द हुने भएका छन्। सरकारले प्रदूषण उच्च भएकाले विद्यालय बन्द गर्नु परेको जनाएको छ। कक्षा 6 देखि 12 सम्मलाई अनलाइन क्लास चलाउन दिल्लीका शिक्षा मन्त्री अतिशी मार्लेनाले निर्देशन दिनुभएको छ। विश्वका प्रदूषित सहरमा दिल्ली चिनिन्छ।
अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले 50 लाख रुपैयाँ नगद पुरस्कारबाट सम्मानित गर्ने भएको छ। क्यानको आज बसेको केन्द्रीय कार्यसमिति बैठकले सो निर्णय गरेको हो। यस्तै बैठकले अन्डर-19 एसिया कपमा छनौट भएको टोलीका सम्पूर्ण सदस्यहरूलाई समेत प्रोत्साहन स्वरूप जनही 50,000 रुपैयाँका दरले पुरस्कार उपलब्ध गराउने निर्णय गरेको छ। अन्डर-19 टोली हालै मलेसियामा सम्पन्न ACC under-19 premier cup cricket प्रतियोगितामा विजयी भएको थियो। यस्तै हङकङ चीनको आयोजनामा यही नोभेम्बर 15 देखि 19 सम्म 4 राष्ट्रका महिला क्रिकेट टिमबीच सञ्चालन हुने हङकङ वुमेन्स T20 सिरिजमा सहभागिताका लागि राष्ट्रिय महिला क्रिकेट टोलीलाई सहभागी हुन पठाउने निर्णय बैठकले गरेको छ। क्यानका सचिव पारस खड्काका अनुसार हिजो सम्पन्न आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनलको खेलमा टिकट बिक्रीबाट सङ्कलित रकमको 50% जाजरकोटमा गएको भूकम्पबाट पीडितको उद्धारका लागि सहयोग स्वरूप उपलब्ध गराउने निर्णय भएको छ।
आगामी मङ्सिर 7 गतेदेखि प्रथम झापा लिग फुटबल आयोजना हुने भएको छ। जिल्लाबाट युवा खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ लिग आयोजना गर्न लागि आयोजक भद्रपुर झापा गोल्ड कपले जनाएको छ। भद्रपुरको मेची रङ्गशालामा हुने लिग राउन्ड रोबिन आधारका भद्रपुरको मेची रङ्गशालामा हुने खेल राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछ। 17 दिनसम्म सञ्चालन हुने लिगमा झापाका 15वटा पालिका र आयोजक गरी 16 टिमले सहभागिता जनाउनेछन्। लिग विजेताले 3 लाख रुपियाँ तथा दोस्रो हुने टिमले 2 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। भद्रपुर झापा गोल्ड कपले गत फागुनमा भद्रपुर झापा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता समेत आयोजना गरेको थियो।
आईसीसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा श्रीलङ्काले बङ्गलादेशलाई 280 रनको लक्ष्य दिएको छ। भारतको नयाँ दिल्लीस्थित अरुण जेटली रङ्गशालामा बङ्गलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको श्रीलङ्काले 49 ओभर 3 बलमा अल आउट हुँदै 279 रन बनाएको थियो। श्रीलङ्काका लागि चरित असलङ्काले शतकीय इनिङ्स खेले। उनले 105 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै सर्वाधिक 108 रनको शतकीय इनिङ्स खेले। ओपनर पाथुम निशङ्का र सदिरा सामारा विक्रम समान 41-41 रन बनाएर आउट भए। यस्तै मैदान प्रवेशका लागि 2 मिनटभन्दा बढी समय लगाएपछि एन्जिलो म्याथ्युज टाइम आउट भएका थिए। म्याथ्युज क्रिकेट इतिहासमा टाइम आउट हुने पहिलो खेलाडी समेत हुन्। बङ्गलादेशका तान्जिम हसन सकिबले सर्वाधिक 3 तथा सकिब अल हसन र सोरिफुल इस्लामले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको बङ्गलादेशले यो समाचार तयार पार्दासम्म 33 ओभरको खेल सकिँदा 3 विकेट गुमाउँदै 211 रन जोडेको छ।